हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिको परिवार साथसाथै दुधीका बासिन्दाहरूकोबाट तपाईँहरू सबैलाई फेरि पनि नमस्कार। र विशेष गरेर आज हामी जनचेतना संघर्ष समिति विशेष गरेर यहाँका दुधियाका बासिन्दाहरूको रिक्वेस्टमा हामी एउटा स्कुलमा आइपुगेको छौँ। स्कुलको नाम छ दुधिया जुनियर हाई स्कुल। र यो स्कुल चाहिँ बनिएको थियो 1995मा। हाम्रा सदिया हाम्रा अध्यक्ष श्री सुभाष घिसिङज्यूले उहाँले बनाउनु भएको थियो र उहाँको समयमा। र यो चाहिँ फेरि अहिले आएर 2019 जुनदेखि चाहिँ यो स्कुल फेरि टोटली बन्द भएको छ। र म भन्नु के चाहन्छु भने यस्तो जग्गामा यो ठाउँमा सुभाष घिसिङको ठुलो विचार भएको कारणले गर्दा गाउँको यहाँको नानीहरू टाढो स्कुल जानु सकिँदैन, यहाँको नानीहरूलाई यही गाउँ ठाउँमा नै शिक्षा दिनु पायो भने राम्रो हुन्छ भनेर त्यो समयमा उहाँले 1995मा यो स्कुल बनाइदिनु भएको थियो। र त्यस समयमा स्टुडेन्टहरू 270 जना स्टुडेन्टहरू यहाँनिर थियो र त्यो नानीहरूले राम्रोसँगले पढ्दै थियो। तर जब सुभाष घिसिङ पहाडदेखि बिदाई भइसकेपछि यो यहाँको सबै मतलब हर्ताकर्ता सबै नै गोजामुमोको वानले भनौँ त्यो समयमा उहाँहरूले गर्नुभयो। अहिले आएर गोजामुमो टूले गर्दै हुनुहुन्छ। र के भयो भन्दाखेरि, के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ स्कुल जस्तो जग्गामा त्यस्तो समयमा यहाँनिर 270 जना स्टुडेन्ट पढ्दै थियो भनेदेखि अहिले त्यो नानीहरू घटेर गयो। र यहाँको टिचर्सहरू जति पनि थियो 9जना टिचर्स होइन, 9जना टिचरमा 6जना टिचर चाहिँ एडप्ट थियो अनि 3जना चाहिँ भलिन्टियर गर्दै थियो। तर उहाँहरू अहिले भर्खरै मात्रमा टिचरको अपोइन्टमेन्ट भएको थियो र उहाँहरू चाहिँ यहाँदेखि अलग अलग जग्गामा गएर यो स्कुल चाहिँ टोटली बन्द भएको छ। र म के भन्नु चाहन्छु भने ती टिचर्सहरूलाई पनि यो भन्नु चाहन्छु जसले चाहिँ यो स्कुललाई अहिले छोडेर गयो, यहाँको नानीहरूलाई अलपत्र पारेर जानुभयो, उहाँहरूलाई के भन्छु भने एउटा टिचरको सोच त्यस्तो हुनु हुँदैन। उहाँहरूले हो उहाँहरूको लागि पनि जबको एउटा जरुरी छ, उहाँहरू पर्मानेन्ट कामको लागि उहाँहरू त्यहाँनिर जानुभयो भने तर कमसेकम यो स्कुलको लागि त केही गरिराख्नुपर्ने थियो त। यहाँको स्टुडेन्टहरू भोलिको दिनमा के हुन्छ, हामीले यत्रो वर्ष यहाँनिर पढाइराखेको थियौँ, गरिराखेको थियौँ, यही स्कुलमै पढाएर हामीले अलिकति भए पनि रोजीरोटी गरेर खाँदै थियौँ। तर यो नानीहरूको भविष्य बनाउने जिम्मेवारी हाम्रो हातमा हो। हामीले चाहिँ यसलाई यसरी छोडेर जानु हुँदैन। उहाँहरूको पनि सोच हुनुपर्ने थियो। र यो स्कुलको एरिया यति ठुलो छ, कमसेकम यो स्कुललाई रेकग्नाइज गर्ने उहाँहरूको कोसिस हुनुपर्ने थियो, ताकि भोलिको दिनमा यहाँनिर कलेजहरू बनाउने यत्रो जग्गा पनि छ। यहाँनिर 11, 12 यहाँनिर बनिन्छ मजाले, कलेज नबने पनि 11, 12 क्लास 10, 11, 12 मजाले बनिन्छ यहाँनिर। त्यो बनाउने उहाँहरूको कोसिस हुनुपर्ने थियो। तर उहाँहरूलाई पनि म त एउटा स्वार्थीपनको लाग्यो, किनभनेदेखि उहाँहरूले पनि आफ्नै रोजीरोटी मात्रै हेर्छ, तर भोलि आउने समाजको आउने नानीहरूको भविष्यलाई चाहिँ उहाँहरूले हेरेन रहेछ। र म के भन्नु चाहन्छु भने म यहाँको बासिन्दाहरूलाई पनि फेरि भन्नु चाहन्छु, एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, यो स्कुललाई फेरि चलाइदिया जाओस् होइन, यहाँ स्टुडेन्टहरूलाई फेरि पठाइदियोस्, आमाहरूले पठाइदियोस्। हेर्नुहोस् स्कुलको गतिभित्र गाईको गोबरहरू छ, तर यहाँ त नानीहरू पढ्ने जग्गा हो नि त। अनि यहाँको कतिजना यहाँको लोकालिटी जति पनि छ, यहाँको लोकल जति पनि हुनुहुन्छ उहाँहरूले पनि यो स्कुललाई देखरेख गर्नुपर्ने हो, किन यो स्कुलमा पढेर भोलिको दिनमा उहाँको छोराछोरीले आफ्नो भविष्य निर्माण गर्नु सक्छ। त्यसले गर्दाखेरि म के रिक्वेस्ट गर्छु भने यो स्कुललाई फेरि चलाइदिया जाओस्, आमा बाउले यहाँनिर पठाइदियोस्। अनि यहाँका कतिजना पढे लेखेका दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि यहाँनिर सेवा पुर्याइदिएर होइन यो ठाउँमा यो स्कुललाई रिकग्नाइज गरिदिने एउटा कोसिस गरिदिनुहोस्। र म के भन्नु चाहन्छु भने अब यता गएर उता गएर ठोकिनु त त्यही हो, अहिले जसले चलाउँदैछ होइन, जसको जिम्मेवारी छ, जो चेयरमा बसेको छ, अहिले त जिटिएमा बसेर जसले चाहिँ हर्ताखर्ता गरिरहेको छ उहाँहरूले चाहिँ यस्तो स्कुलहरूलाई हेर्नु पर्यो नि त, यो स्कुलहरूलाई रिकग्नाइज गराउने कोसिस गर्नु पर्यो नि त। यहाँको नानीहरूले यहाँनिर पढोस् भनेर उहाँले अझ उहाँहरूको नाम पनि रहन्छ, यसलाई राम्रोसँगले गऱ्यो भने। सुभाष घिसिङको त्यो समयमा त त्यस्तो सोच थियो भने अहिलेको जमानामा त उहाँहरूको सोच ठुलो हुनुपर्ने हो। उहाँले बनाइसकेको छ नि त, यसलाई बनाएर अझै ठुलो कमसेकम 11, 12सम्म बनाइदिएको भएदेखि उहाँहरूको पनि एउटा नाम रहने थियो। र उहाँहरूलाई के भन्छु, सायद उहाँहरूको आँखादेखि अन्देखा छ कि के छ, उहाँहरूले आएर यो जग्गालाई निरीक्षण गरोस् र यसलाई फेरि पुनः स्टार्ट गर्नुको निम्ति उहाँहरूकोबाट पनि केही पहल चलाइदियोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट छ। Thank you.